तान्दा हुन्छ, उहीँ पनि पुग्छ।
हेलो, धन्यवाद। आजको यस नगर कार्यपालिका कार्यालय पाँचौं नगरसभा श्रीमान माननीय नगरसभा अध्यक्षज्यू, राजविराज नगरपालिका राजविराज सप्तरी प्रदेश नम्बर 2, विषय नागरिक आवाज। यस सम्मानित सभामा उपस्थित आदरणीय माननीय नगरसभा अध्यक्ष, सदस्य सचिव, सदस्य एवं सहयोगी हातहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन एवं नमस्कार गर्न चाहन्छु यहाँ सबैलाई।
आबि गेल।
यस राजविराज नगरपालिकाको कुल जनसङ्ख्या 69,803 रहेको छ। यो सप्तरी जिल्लाको सबैभन्दा पुरानो जेठो नगरपालिकाको साथसाथै सगरमाथा अञ्चल र सप्तरी जिल्लाको सदरमुकाम रहेको थियो। यो राजविराज सहर व्यवस्थित रूपमा 1938 मा भारतको जयपुर बजारको डिजाइन अनुसार बनाइएको हो। यो राजविराज सहरलाई विक्रम सम्वत 2016 सालमा राजविराज नगरपालिकाको घोषणा गरिएको थियो। 62 वर्ष पुरानो साबिकको राजविराज नगरपालिका गाविस फर्सेट, मलेट, दिगवा, बिसरिया, देउरी भरुवा र केही गाविसको वडाहरू हरिहरपुर 6 को मधेपुरा 4 देखि 7, बोरिया 3 देखि 7 लाई समावेश गरी हाल 16वटा वडाहरू यस नगरपालिकामा रहेको छ। पाँचौं नगरसभाको हार्दिक शुभकामना सहित यसले राजविराज नगर क्षेत्रमा व्यापक विकासको लहर ल्याओस् र नगरवासीमा खुसीको अनुभूति छाओस् भन्न चाहन्छु।
ब्याग हटा लिअ, पानि आबि गेल।
पहिलो, दोस्रो र तेस्रो र चौथो नगरसभामा हामीले नगरको विकास एवं स्मार्ट सिटी पत्र प्रस्तुत गरी नगरसभा अध्यक्ष समक्ष पत्र दर्ता गराएका थिए, तर सो उपर हालसम्म कुनै विशेषज्ञ टोली गठन हुन सकेन, कुनै किसिमको छलफल एवं गुरु योजना तयार हुन सकेन। हामी नगरसभाका सदस्यहरूको मान्यता राजविराज नगरपालिकामा 69,803 जनताहरूको प्रत्यक्ष सरोकारको विषय एवं भविष्यसँग गाँसिएको यस पाँचौं नगरसभामा 4 कार्यकालको रकम खर्च भइसकेको छ, तर हालसम्म राजविराज नगरभित्र दीर्घकालीन फोहोर व्यवस्थापन हुन सकेन। थानगाछी डिवार नजिक राजविराज 5 सरस्वती टोलको भलुवाही नदी, पविमावी भलुवाही नदी, गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल क्षेत्र वरिपरिको लगायतको क्षेत्रमा फोहोर थुपार्ने केन्द्रको रूपमा राजविराजकै ट्रिपर एवं ट्र्याक्टरको माध्यमले भइरहेको अवगत गराउन चाहन्छु। सरसफाईको नाममा हालसम्म करोडौं रुपियाँको राजविराज नगरपालिकाबाट खर्च भइसकेको देखिन्छ। हालसम्म यस नगरपालिकाको सम्पूर्ण कर्मचारीहरूको विवरण हामीले पटक पटक माग गर्दा पनि अहिलेसम्म पाएका छैनौँ। कार्यालय समय अवधिमा कर्मचारीहरू पोसाकमा नहुँदा, कर्मचारी परिचय पत्र नदेख्दा सेवाग्राहीहरूलाई काम गराउन समस्या भइरहेको जनगुनासो छ। राम्रो कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कार र सम्मानको व्यवस्था पनि हुनुपर्छ। रोपनी जाने सडकमा राजविराज वडा नम्बर 9 निर निर्माण भएको शहीद गेटमा राति बत्ती नबल्नु एवं आकर्षित स्वागत गेट निर्माण नभएको हाम्रो ठहर छ। उक्त गेटमा छानबिन हुनु पर्यो। राजविराज नगरपालिका क्षेत्रभित्र रहेको सामुदायिक विद्यालयहरूमा शिक्षाको अवस्था दिनानुदिन खस्किरहेको छ। एसईको नतिजाले प्रमाणित गर्दछ कि हाम्रो राजविराज नगर क्षेत्रभित्र रहेको सामुदायिक विद्यालयको अवस्था कस्तो छ। यसमा गुणात्मक सुधार ल्याउनु जरुरी छ। यसको लागि ठोस नीतिको आवश्यकता पर्छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा व्यापक कार्य हुनुपर्ने।
म यहाँनिर सम्मानित हाम्रा सभाका सभाध्यक्षज्यूलाई के भन्न चाहन्छु भने हाम्रा नगरका कुनै पनि नीति बनाउँदा मूल मर्म लिने गरिन्छ। मलाई लाग्छ आज हामी त्यो बिर्सिरहेका छौँ। हामी यत्रा ठुला ब्यानर लगाएका छौँ, तर हामीले मूल मर्म के लिएका छौँ त? हामी यस नगरपालिकालाई के सन्देश दिन खोजिरहेका छौँ? मलाई लाग्छ त्यो कहीँ पनि आएन। ब्यानरमा पनि त्यो स्लोगन आउन सकेन। म चाहन्छु यो हाम्रो मूल मन्त्रलाई जबसम्म हामी एकीकृत गर्न सक्दैनौँ तबसम्म पूर्ण रूपमा यो नगरको विकास सम्भव छैन। आदरणीय सभाध्यक्षज्यू, शिक्षा, स्वास्थ्य, रोजगारीमा व्यापक कार्य हुनुपर्ने राजविराज नगरपालिका हाल पाँचवटा नगरपालिकामा हाल पाँचवटा सामुदायिक मावि र 14वटा निजी मावि रहेको छ, जसलाई हामी बोर्डिङ स्कुल भन्छौँ। प्रत्येक वर्ष मात्र राजविराज नगरपालिकाको विद्यार्थीहरू सरदर, मैले जुन एउटा आँकडा निकालेका छु, सरदर 2300 देखि 2400 विद्यार्थी एससीमा सहभागी हुने गर्छन् यो राजविराज नगरपालिका भित्र। र त्यसपछि उच्च शिक्षाको लागि 85% विद्यार्थी बाहिर जाने गर्दछन्। यस्तै सप्तरी जिल्लाका अन्य पालिकाहरूबाट जाने देखिन्छ। त्यसतर्फ नगरपालिकाको ठोस नीति लिनुपर्ने देखिन्छ र राजविराज नगरपालिकालाई शिक्षा केन्द्रको रूपमा स्थापित गरी प्राविधिक र कृषि उच्च शिक्षा लागू हुन जरुरी देखिन्छ। सभाध्यक्षज्यू, कोरोनाले गर्दा यस वर्ष विद्यालय भर्ना अभियान असार 1 देखि 15 गते निर्धारण गरिएको छ। त्यसतर्फ राजविराज नगरपालिकाको प्रचार प्रसारमा शून्य अवस्था देखिएको हामी महसुस गरेका छौँ। स्वास्थ्य साथी परिचय पत्र लागू गरी स्वास्थ्यमा पूर्ण रूपमै निशुल्क हुनुपर्ने र यो राजविराज नगरपालिका पहिलो नगरपालिका यसमा हुनुपर्ने हाम्रो मान्यता रहेको छ। हालसम्म राजविराज नगरपालिकाको गुरु योजना र नगर प्रोफाइल तयार हुन सकेन। राजविराज नगरपालिका क्षेत्रभित्र रहेको बेरोजगार युवाहरूको लागि रोजगारी व्यवस्थापनको क्षेत्रमा कुनै किसिमको कार्य भएको देखिँदैनन्। हामी राजविराज नगरवासीले बिहानदेखि लिएर रातिसम्म प्रयोग गर्ने दैनिक उपभोग्य वस्तु पदार्थ लगभग 70,000 जनसङ्ख्या जुन हाम्रो राजविराज नगरपालिकाभित्र रहेको छ, दैनिक सरदर हामीले दैनिक रूपमा ती उपभोग्य वस्तुहरूको प्रयोग गर्दा 3 करोड 50 लाख रुपियाँ, 3 करोड 50 लाख बराबरको रकम खर्च भइरहेको छ। यो पर डे को आँकडा हो। अर्थात् प्रत्येक महिना हामी नगरवासीले 1 अर्ब 50 करोड रुपियाँ बाहिर निर्यात गरिरहेका छौँ मात्र दैनिक उपभोग्य वस्तुमा। 1 अर्ब 50 करोड रुपियाँ यो हामी निर्यात गरिरहेका छौँ। चिन्ता गर्नुहोस्, कत्रो ठुलो रकम यो वर्ष, कत्रो ठुलो रकम यो वर्षमा कति हुन जान्छ हामी क्यालकुलेसन गरौँ। रोजगारीको सम्भावना नै सम्भावना देखिएकोले यदि हामीले उत्पादनमा मात्र जोड दियौँ भने, हामीले उत्पादनमा यदि नीति, ठोस नीति ल्याउन सक्यो भने आदरणीय सभाध्यक्षज्यू, मलाई लाग्छ बाहिरी आयातलाई निरुत्साहित गरौँ भन्ने रोजगारीको लागि युवाहरूलाई बाहिर विदेश जानु पर्दैन। राजविराज नगरपालिकाका आम नागरिकहरू हालसम्म कोरोना भाइरस कोभिड-19 विरुद्ध खोप पाउन सकेको छैन। यताकता आफ्ना पकेटका मान्छेहरूलाई फोन मार्फत बुलाई बुलाई लगाइरहेको हामी सुनिरहेका छौँ। कोभिडले गर्दा करिब 2 महिनादेखि अनिश्चित कालका लागि जारी निषेधाज्ञाले हरवा चरवा दलित, गरिब एवं दैनिक ज्याला मजदुरी गरी खानेका लागि समस्या देखिएको छ। हालसम्म राहत व्यवस्थापन हुन सकेन। राजविराज नगरपालिका क्षेत्रभित्र रहेका मजदुर गरिब दैनिक ज्याला गरी खानेहरूका लागि उद्योग वाणिज्य संघ सप्तरी, श्याम प्रेमी राजविराज युवा व्यापारी जेसी सामुदायिक प्रहरी सेवा केन्द्र हुर्क नेपाल, सेभ the Saptari सबल नेपाल, नेपाल पत्रकार महासंघ शाखा सप्तरी, सप्तरी युथ लगायतको व्यक्ति संघ संस्थाहरूले निरन्तर निशुल्क भोजन, अक्सिजन लगायतको सामग्रीहरू वितरण गरिरहेकोमा यहाँ नगरपालिकाले गर्नुपर्ने स्थानमा यिनीहरूले गरिरहेको प्रति म हृदयदेखि उहाँलाई सलाम, आभार एवं धन्यवाद दिन चाहन्छु। साथै आजको यस नगर सभामा ती महादानी योद्धाहरूलाई सम्मान गर्नुपर्ने हाम्रो धारणा रहेको छ। यस राजविराजको सहरमा थोरै थोरै जग्गा 2 धुर, 3 धुर, 10 धुर क्षेत्रफलमा बसोबास गरिरहेका व्यक्तिहरूलाई उठीबास गर्ने उद्देश्यले भयभीत गरी नगर सभामा नीति नै नबनाई बिना निर्णयको र नेपाल ऐन संग्रह खण्ड 17 2074 को स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 को ढ को 4 मा सार्वजनिक प्रयोजनका लागि जग्गा प्राप्ति, मुआवजा निर्धारण तथा वितरण समन्वय र सहजीकरण व्यवस्था हुँदा समेत क्षतिपूर्ति मुआवजा निर्धारण नै नगरी डोजर चलाई आम गरिब जनताहरूको घर भत्काएकोमा हामी दुखी भएका छौँ र अविलम्ब क्षतिपूर्तिको निर्धारण गरी क्षतिपूर्ति दिनुपर्ने। राजविराज नगरपालिकाको कार्यप्रति आम जनता सन्तोषजनक नरहेको, ढिला सुस्ती, भोलीवादी जस्ता तितो सत्य कुरा रहेको छ। नेपाल सरकारद्वारा नेपाल राजपत्रमा भाग 2 खण्ड 51 अतिराङ्क 20 मिति 2064 साल साउन 5 गते प्रकाशित सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार कुनै पनि सूचना गोप्य राख्न नहुने, विकास कार्यहरूको एस्टिमेट, बिल भरपाई प्रतिवेदन, एमबी बुकको नक्कल दिनुपर्ने तर आम नागरिक एवं जनताको काम गर्ने जिम्मेवारी वहन गरेका वडा सदस्यहरूलाई समेत सहज रूपमा नदिने कार्यप्रति हामी खेद प्रकट गर्दछौँ। पहिलो परिषदमा सम्झौता भए अनुरूप नगर कार्यपालिकाको प्रत्येक बैठकको निर्णय पुस्तिकाको छायाप्रति वडा सदस्यहरूलाई उपलब्ध गराउनु पर्ने, तर अहिलेसम्म सो कार्य भएनन्। यसप्रति हाम्रो खेद छ र कार्यान्वयनको लागि जोरदार माग गर्दछौँ। राजविराज नगरपालिकाको मेयर कक्ष, प्रशासकीय प्रमुख कक्ष, लेखा कक्ष अपाङ्ग मैत्री नभएकोले अपाङ्ग मैत्री एवं ज्येष्ठ नागरिक मैत्री कक्ष निर्माण हुनु पर्यो। सडक, बिजुली बत्तीको नाउँमा लाखौंको भ्रष्टाचार भएको हाम्रो ठहर छ। राजविराज नगरपालिकाको कुनै वडा टोलहरूमा बिजुली बत्ती बलेको छैन, बिजुली पोलहरूमा स्विच तार छैन, दिउँसो पनि बत्ती बलिरहेको यो तितो सत्य छ। यस राजविराज नगरपालिका क्षेत्रभित्र बसोबास गरिरहेका भूमिहीन, दलित, जनजाति, सुकुम्बासी, हरवा चरवाहरूले हालसम्म आफ्नो जमिन भनेर खोजिरहेका छन्। त्यसतर्फ गम्भीर ध्यान जानु जरुरी देखिन्छ र अविलम्ब जमिनको व्यवस्था गरी लाल पूर्जा वितरण हुनुपर्ने। यस राजविराज नगरपालिकाभित्र रहेका पैनी, गाउँपलक तथा बिटोरी जग्गामा बसोबास गरिरहेका नागरिकहरूलाई तुरन्त लाल पूर्जाको व्यवस्था हुनुपर्ने। यस राजविराज नगरपालिका क्षेत्रभित्र बसोबास गरिरहेका लिल्जावासीहरूको हजारौं बिघा जमिन विक्रमसम्म 2011 सालमा कोशी नदीमा कटान भइसकेको पीडा हाल 67 वर्षसम्म कुनै व्यवस्थाले समाधान गर्न सकेनन्, आश्वासन मात्र पाइरहेको अवस्था देखिन्छ। त्यसतर्फ क्षतिपूर्ति एवं समाधानको लागि जोरदार पहल हुनु पर्यो। राजविराज नगरपालिकामा कार्यरत जसले आफ्नो ज्यानको आहुति लगाई अहोरात सेवा दिइरहेका स्वीपर, बिजुली मिस्त्री एवं ड्राइभरहरूको सेवा सुविधा, स्वास्थ्य बीमा, सञ्चय कोष, कर्मचारी श्रम ऐन अनुसारको व्यवस्था हुनुपर्ने। कुनै पनि कर्मचारी कसैको दास र गुलाम होइनन्, नीति नियम सम्बद्ध सेवा सुविधा दिनुपर्छ। वडा वडामा खटिएका कम्प्युटर अपरेटरहरूले हालसम्म नियुक्ति पत्र पाएको छैनन्, नियमित रूपमा मासिक तलब सेवा सुविधा पाउन गरेको छैनन्। तल्लो स्तरको कर्मचारीहरू पीडाले बोल्न नसक्दा अहोदामा बसेकाले आफ्नो घरको समेत कामकाजमा खटाइरहेको देखिन्छ। यस्तो मानसिकताबाट हामी उठ्नु जरुरी छ। श्रम ऐन अनुसारको सञ्चय कोषको व्यवस्था हुनुपर्ने। राजविराज नगरपालिका वडा नम्बर 5 कुनौली सडकदेखि पूर्व शिक्षा कार्यालय हुँदै भलुवाही नदीसम्म सडक निर्माणको नाममा आज झन्डै 4 वर्ष हुन लाग्यो। हालसम्म निर्माण कार्य सम्पन्न हुन सकेको छैन। दिनहुँ सो ठाउँमा दुर्घटना हुने र यातायात स्थानीयवासीहरूलाई अप्ठ्यारो भइरहेको छ। उक्त ठेकेदारलाई पहल गर्न अनुरोध गरिन्छ, अन्यथा कानुनी उपचार समेत माग गर्दछु। धन्यवाद। हामी यहाँ वडा सदस्यहरू राजकुमार चौधरी, पार्थो सरकार, फुरकान अहमद खान, सुशील कुमार गुप्ता लगायत यो हामीले एउटा यहाँनिर प्रस्तुत गर्न पाएका छौँ र हामीलाई आशा छ कि यसलाई पनि एउटा नीतिमा समावेश गरी बुन्दागत रूपमा यसलाई यदि हामीले अझ अब यो अन्तिम हो र वास्तवमा जुन नीतिमा प्रस्तुत गर्नुभएको अघि हाम्रो सम्माननीय अध्यक्षज्यू मार्फत जुन हामीले यो अहिले सङ्घर्षको अवस्थामा कोरोनाले गर्दा सङ्घर्षको समयमा चाहिँ यस्ता कुराहरूलाई पनि यदि हामी आत्मसात गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ पक्कै पनि यो नगरवासीले विकासको लहरको अनुभूति गर्नेछ भन्ने म यही भन्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल, अभिवादन।